बहिनी बनाएर राख्दाखेरि पनि मलाई कुनै प्रकारको दुःख छैन। म पनि त कुन्तीभन्दा कतै कम थिइनँ, तैपनि तपाईँकी पटरानीका रूपमा कुन्ती रहनुभयो। योग्य हुँदाहुँदै पनि मलाई कुन्तीको अधीनस्थ राखियो, यसमा पनि मलाई दुःख छैन। तर गान्धारी तथा राजा धृतराष्ट्रका 100 भाइ छोरा भए, त्यो समाचार सुनेर पनि मलाई त्यति दुःख छैन। तर मेरो मनमा एउटा दुःख के छ भने कुन्ती देवी र म समान रूपले हजुरको पत्नी हुँदाहुँदै पनि कुन्तीलाई चाहिँ सन्तान भए, म चाहिँ सन्तानहीन नै रहेँ। यो सौभाग्यको कुरा के छ भने कुन्तीको गर्भबाट मेरा प्राणनाथलाई पुत्र प्राप्ति भयो, यसमा म एकदम खुसी छु। तर मेरो पनि त गर्भमा फल लागेदेखि हुन्थ्यो। यदि कुन्ती राजकुमारी मेरो गर्भबाट पनि कोही सन्तान उत्पन्न गराउन सक्नुहुन्छ भने त्यो चाहिँ कुन्तीको ममाथि ठुलो अनुग्रह हुने थियो। यसमा मेरो पनि हित थियो, हजुरको पनि हित हुने थियो। जब अब सौता भएका कारण मेरो मनमा अभिमान के छ भन्दा कुन्ती देवीका समीपमा गएर एकदम मागिहाल्न पनि मेरो अभिमानले मलाई बाँधेर राखेको छ। यद्यपि कुन्तीले मलाई त्यस्तो व्यवहार गर्नुहुन्न, ममै त्यो एउटा मिथ्या अभिमान छ कि म गएर माग्न पनि सक्दिनँ। यदि हजुर मसँग प्रसन्न हुनुहुन्छ भने स्वयं मेरा लागि कुन्ती देवीलाई प्रेरित गरिदिनुहोला। यस प्रकार जब माद्रीले एकान्तमा निवेदन गरिन् तब पाण्डु भन्नुहुन्छ, वास्तवमा हे माद्री, मेरो मनमा पनि यो कुरा निरन्तर घुम्ने गर्दथ्यो, तर यस सम्बन्धमा मैले तिमीलाई सोध्न सकेको थिइनँ। तिमीले के सोच्ल्यौ वा के भन्ल्यौ भनेर तिमीलाई सोध्न सकेको थिइनँ। यो प्रस्ताव सुनेर तिमी प्रसन्न हुन्छौ कि हुन्नौ, मान्छौ कि मान्दिनौ, सन्देह भएका कारण मैले सोधिनँ। तर यस विषयमा तिम्रो सहमति छ भन्ने थाहा पाए पछाडि म यसका लागि अब प्रयत्न गर्नेछु। मलाई विश्वास छ मैले भने पछाडि कुन्ती देवी निश्चय नै मेरो कुरालाई मान्ने छिन्। तब राजा पाण्डुले एकान्तमा कुन्तीसँग गएर, हे कल्याणी, मेरो कुल परम्परा विच्छेद नहोस् एवं सम्पूर्ण जगतको प्रिय होस्, यस्तो केही कार्य गर। मेरा तथा आफ्ना पूर्वजका लागि पिण्डको अभाव नहोस्, मेरो पनि प्रिय होस्, यसका लागि तिमी परम उत्तम कल्याणमय एउटा तिमीले मेरो कार्य गरिदिनु पर्यो। आफ्नो यश विस्तार गर्नका लागि तिमी अत्यन्त एउटा मैले दुष्कर कर्म लगाउँदैछु, त्यो कर्म तिमीले मेरा लागि गरिदियौ। त्यो कर्म वास्तवमा मेरा लागि जसरी हे भामिनी मन्त्रवेत्ता ब्राह्मण अत्यन्त कठोर तपस्या गरेर यसका लागि गुरुजनहरूको शरण ग्रहण गर्छन्, सम्पूर्ण राजर्षि तथा तपस्वी ब्राह्मणहरू पनि यसका लागि अनेक प्रकारका कठिन कर्म गर्छन्। हे अनिन्दिते, यस प्रकार तिमी पनि यो माद्रीलाई तिम्रो कृपाको नौकामा राखेर पार लगाऊ, यसलाई पनि सन्तति दिएर उत्तम यश प्रदान गर। जब यस प्रकार महाराज पाण्डुले आफ्नी पत्नी कुन्तीसँग प्रार्थना गर्नुभयो तब कुन्ती माद्रीसँग भन्छन्, तिमी एक पटक कुनै देवताको चिन्तन गर, ती देवताबाट तिमीलाई योग्य सन्तान प्राप्ति हुनेछन्, यसमा कुनै सन्देह छैन। म मन्त्रको उपयोग गर्छु, मन्त्रद्वारा तत् देवता तिमीले जो हृदयमा चिन्तन गर्छौ तिनै देवता तिम्रा समीपमा आउनेछन्। तब माद्रीले मन मन एकछिन विचार गरेर अश्विनी कुमारलाई स्मरण गर्नुभयो। तब ती दुई आएर माद्रीको गर्भबाट जुम्ल्याहा पुत्रहरू भए, जसको नाम नकुल एवं सहदेव। पृथ्वीमा सुन्दर रूपमा ती दुईको समानता सुन्दरतामा कसैसँग हुन सक्दैन थियो। तब ती यमल सन्तानको विषयमा पनि आकाशवाणी भयो, यी दुई बालक अश्विनी कुमारहरूभन्दा पनि बुद्धिमान रूप एवं गुण सम्पन्न हुनेछन्। आफ्नो तेज तथा रूप सम्पत्तिद्वारा यी दुई सदा प्रकाशित रहनेछन्। तत्पश्चात शतशृङ्ग निवासी ऋषिहरूले ती सबैको नामाकरण संस्कार गरिदिनुभयो। आशीर्वाद दिँदै तिनको भक्ति एवं कर्म अनुसार नाम राखियो। कुन्तीको ज्येष्ठ पुत्रको नाम युधिष्ठिर, माइलोको नाम भीमसेन एवं तेस्रोको नाम अर्जुन। ती प्रसन्न चित्त ब्राह्मणहरूले माद्री पुत्रहरूमा जो पहिले जन्मिएको जेठोको नाम नकुल एवं कान्छोको नाम सहदेव यस प्रकार निश्चित गरे। ती कुरुश्रेष्ठ पाण्डवगण प्रतिवर्ष एक एक गरेर उत्पन्न भएका थिए। अनि देव स्वरूप भएका कारण 5 संवत्सर भाँति एकभन्दा एक सुशोभित, सबै महान धैर्यशाली, अधिक वीर्यवान, महाबली एवं पराक्रमी। अनि यी सन्तानहरूलाई देखेर पाण्डुको हृदय बडो प्रसन्न रहन्थ्यो। आनन्दमा मग्न सबै बालकहरू शतशृङ्ग निवासी समस्त मुनि एवं मुनिपत्नीहरूका प्रिय। अब त्यहाँ भएका सारा ऋषिमुनिहरूले, ती मुनिपत्नीहरूले सबैले बडो प्रेम गर्ने यी 5 भाइलाई। यस प्रकार जब जो यहाँ माद्रीले पुनः एकपटक के भयो त भन्दाखेरि माद्रीले चाहिँ सन्तानको उत्पत्तिका लागि कुन्तीलाई पुनः एकपटक प्रेरित गरेकी थिइन्। त्यतिखेर एकान्तमा पाण्डुले कुन्तीसँग त्यो एउटा वचन भन्नुभएको थियो। जब सती कुन्तीले पाण्डुसँग के भन्नुभएको थियो भन्दाखेरि, महाराज मैले एक पुत्रका लागि नियुक्त गरेको दुईटा पुत्रहरू यिनले प्राप्त गरिन्। अब यिनीद्वारा म तिरस्कृत भएका कारण तिरस्कृत मैले यो यी चाहिँ मद्वारा तिरस्कृत नहुन्, यसका लागि सदा हृदयमा मलाई अब डर छ। वास्तवमा म यस्तो मूर्ख छु कि मैले दुई देवताहरूको आह्वानले दुई फलको प्राप्ति हुन्छ भन्ने त्यतिखेर चिन्तन गरिन। अतः हे राजन, यसका लागि मलाई अब यो कार्यमा अब पुनः नियुक्त नगर्नुहोस्। यस प्रकार पाण्डुले देवताहरूद्वारा दिएका पञ्च महाबली पुत्रहरूसँग मात्र अब सन्तुष्ट रहनुहोस्। माद्रीबाट दुई पुत्रहरू भइसके। जब एक दिन माद्रीबाट पनि तीन पुत्रहरूको इच्छा गरेर यस प्रकार गएर भन्नुभएको थियो। यस प्रकार गएर कुन्तीसँग एकान्तमा बातचित गर्दाखेरि कुन्तीले अब एकपटक मैले देवताको आह्वान गर्छु, तिमी देवताको चिन्तन गर भन्दा यिनले दुई देवताहरूको चिन्तन गरेका कारण यसै मेरो हृदयमा किन यसो गरिन् भन्ने खालको भाव प्रकट भइसकेको छ। यसकारण के हो त भन्दाखेरि पुनः मलाई त्यो मन्त्र प्रयोगका लागि नभन्नुहोस्। यस्तो भयो भने न कतै फेरि मेरो हृदयमा चाहिँ माद्रीप्रति चाहिँ दृष्टि बदलिने हो कि अथवा माद्रीको चाहिँ मैले कुनै हिसाबले तिरस्कार गर्ने हो कि। यसकारण अब हामीसँग जति सन्तति भए, जति पुत्र भए यसैमा सन्तुष्ट रहनुहोस्। यस प्रकार भने पछाडि ती पाण्डु पनि देवताहरूद्वारा दिएका पाँच महाबली पुत्रहरूसँग सन्तुष्ट भएर रहन लाग्नुभयो। तिनको अभिमान सिंह समान एकदम धनुष धारण गरेर रहने, सिंह समान हिँड्ने, देवता समान पराक्रमी तथा सिंह समान गर्दन भएका अनि ती शतशृङ्ग निवासी तपस्वी मुनिहरूले के थियो त पाण्डुका पुत्रहरूलाई जन्मकालदेखि नै संरक्षणमा लिएर आफ्नै पुत्र भाँति तिनलाई प्रेम गर्ने, तिनलाई सिकाउने, पढाउने, बुझाउने। उता द्वारकामा वासुदेव आदि वृष्णिवंशी राजा पाण्डुको विषयमा यस प्रकार विचार गर्दै हुनुहुन्थ्यो। हो राजा पाण्डु किन्दम मुनिको श्रापले भयभीत भएर शतशृङ्ग पर्वतमा गएका छन्। त्यही ऋषिमुनिहरूका साथ तपस्यामा तत्पर छन्, तपस्वी बनेका छन्, साग मूल फल आदि भोजन गर्छन्, तपमा लागेका छन्, इन्द्रियलाई काबुमा राखेका छन्। वास्तवमा यस्तो चाहिँ सन्देश बार बार आउने गर्छ। यो समाचार सुनेर प्राय यदुवंशीहरू यी पाण्डुका प्रेमी भएका कारण, नाता गोता भएका कारण शोकमग्न रहने गर्थे। कहिले हामीलाई पाण्डुको शुभ संवाद सुन्ने अवसर मिल्ला यस प्रकार सोच्ने गर्थे। अनि एक दिन वृष्णिवंशीहरूले पाण्डुको पुत्र भएका समाचार जब सुने हर्ष विभोर भएर परस्परमा सद्भाव प्रकट गर्दै भन्छन्, हे ती वृष्णिवंशीहरू भन्छन्, हे महायशस्वी वासुदेवजी, हामी चाहन्छौँ कि राजा पाण्डुका पुत्रहरू संस्कारहीन नबनुन्, अतः हजुर पाण्डुलाई प्रिय गर्ने हित गर्ने इच्छा राखेर कोही पुरोहितलाई पठाइदिनुहोस्, किनभने जो पाण्डु पत्नी पृथा छिन् ती त हजुरकी बहिनी हुन्, हजुरका भान्जा भान्जी चाहिँ संस्कारविहीन हुन्, यसका लागि कोही पुरोहितलाई पठाउनुहोस्। तब वासुदेवजीले पुरोहितलाई पठाउनुभयो अनि साथमा ती कुमारहरूका लागि अनेक प्रकारका वस्त्र आभूषण आदि पठाउनुभयो। कुन्ती एवं माद्रीका लागि पनि सेविका आदि वस्त्र आभूषण आदि आवश्यक सामग्रीहरू, गाई चाँदी सुन आदि पनि पठाउनुभयो। ती सामग्री एकत्र गरेर पुरोहित सारा दास दासी सेवक सेविका आदि लिएर वनतर्फ गए। पुरोहित जो शत्रुहरूको नगरीमा विजय पाउने राजा पाण्डुले पुरोहित द्विज श्रेष्ठ कश्यप आएको देखे पछाडि त्यो कश्यपको विधिपूर्वक पूजा गर्नुभयो। विधिपूर्वक पूजन गरेर कुन्ती एवं माद्री प्रसन्न भएर वासुदेवजीको अनेक प्रशंसा गरे। तत्पश्चात पाण्डुले आफ्ना पुत्रहरूको गर्भधानदेखि लिएर चूडाकरण एवं उपनयनसम्मका समस्त संस्कार एकै दिन गराउनुभयो। त्यसका विधिहरू छन्। आपतकालमा यस्तो स्थितिमा गर्भधानदेखि लिएर तथा पाण्डुक्रिया सर्वः पाण्डवानामकारयत गर्भधान आदि कृत्यानि चैलोपनयनानि च कश्यपः कृतवान् सर्वम् उपाकर्म च भारतः। यस प्रकार उपनयनसम्मका गर्भधानदेखि लिएर उपनयनसम्मका सबै संस्कार कर्महरू गराउनुभयो। पुरोहित कश्यपले ती सबै संस्कार सम्पन्न गर्नुभयो। ती एकदम सुन्दर नेत्र भएका यशस्वी पाण्डव चूडाकरण एवं उपनयन पश्चात उपाकर्म गरेर वेदाध्ययनमा लागे र वेद आदिको अध्ययनको कर्ममा पारङ्गत पनि भए। यस प्रकार शर्याति वंशजका एउटा छोरा थिए पृषत नाम गरेका, जसका नाम शुक। आफ्ना पराक्रमले शत्रुहरूलाई सन्तप्त गराउने अनि ती शुकले कुनै समय आफ्नो धनुषको बलले जितेर समुद्र पर्यन्त सारा पृथ्वीमा अधिकार गरेका थिए। अश्वमेध जस्ता 100 यज्ञहरूको अनुष्ठान गरेका, देवता एवं पितृहरूका आराधना गरेर बुद्धिमान जो महात्मा राजा शुक चाहिँ शतशृङ्ग पर्वतमा आएर ती पनि त्यहाँ तपस्वी भएर बसेका थिए, तपस्या गर्न लागेका थिए। केवल फल र मूलको आहार गर्थे। अनि तिनै तपस्वी नरेशले श्रेष्ठ उपकरण एवं शिक्षाद्वारा चाहिँ पाण्डवहरूको योग्यता बढाए, अस्त्र शस्त्र तिनैले सिकाए। उनी त एक समय चाहिँ एकदम योग्य शुक नाम भने पछाडि सारा राजाहरू आफ्नो शिर उठाउन सक्दैनथिए अरे। त्यस्ता यशस्वी राजा जो छन् त्यहाँ महात्मा भएर तपस्वी भएर बसेका थिए। ती राजाले यी पाण्डवहरूलाई अस्त्र शस्त्र सिकाउन लागे। अनि राजर्षि शुकको कृपा प्रसादले सारा पाण्डवहरू धनुर्वेदमा एकदम पारङ्गत भए। धनुर्वेदे गतः पारं सव्यसाची परन्तपः शुकेन समनुज्ञातो मत्समो यमितिः प्रभो अनुज्ञाय ततो राज गदाया पारगो भीमस्तोमरेषु युधिष्ठिरः। यस प्रकार के भयो त भन्दा भीमसेन चाहिँ गदा सञ्चालनमा एकदम पारङ्गत भए, युधिष्ठिर तोमर आदि फ्याँक्नमा बडो पारङ्गत भए, धैर्यवान एवं शक्तिशाली पुरुषहरूमा श्रेष्ठ जो माद्रीपुत्र छन् ढाल तरवार चलाउने कलामा निपुण भए। अनि सव्यसाची अर्जुन धनुर्वेदको प्रगामी विद्वान भए। जब दाताहरूमा श्रेष्ठ शुकले कि अर्जुन मेरै समान धनुर्वेदका ज्ञाता भइसके तब अत्यन्त प्रसन्न भएर शक्ति खड्ग बाण ताडक समान विशाल अन्य चम्किला धनुष तथा विपाठ छुर एवं नाचरा आदि नाम गरेका अस्त्र शस्त्र अर्जुनलाई प्रदान गर्नुभयो। विपाठ आदि सबै प्रकारका बाणहरू के छ त भन्दा त्यो गिद्धका प्वाखहरू आदिबाट निर्मित अलङ्कृत बडो समान सर्प समान देखिने भयङ्कर देख्दै डर लाग्ने यस्ता बाणहरू प्रदान गर्नुभयो। अनि यी सबै अस्त्र शस्त्र पाएर इन्द्रपुत्र अर्जुन बडो प्रसन्न हुनुभयो। यस प्रकार ती शत्रुदमन पाण्डवहरूको आयु परस्पर एक एक वर्षको अन्तर अनि कुन्ती एवं माद्री दुवै देवीका ती पुत्रहरू दिन दिन बढ्न लागे। जसरी जलमा कमल बढ्छ त्यसै गरी कुरुवंशको वृद्धि गर्ने ती 105 बालकहरू दिन प्रतिदिन वृद्धि हुँदैछ। 106 बालकहरू, किनभने उता 101 छन् यता 5, 106 बालकहरू। यद्यपि भन्दा सधैँ 105 भन्ने चाहिँ लेखेका ठाउँहरूमा पनि 105 देखिन्छ, लेखेको देखिन्छ। भन्न चाहिँ 100 भाइ कौरव 5 भाइ पाण्डव भनिन्छ, यद्यपि 106 भाइ हौँ। त्यो महान वनमा रमणीय पर्वत एवं शिखरमा महाराज पाण्डु तिनै 5 दर्शनीय पुत्रहरूलाई देख्दै आफ्नो बाहुबलको सहाराले प्रसन्नतापूर्वक जीवन निर्वाह गर्दै हुनुहुन्थ्यो। अनि त्यहाँ चाहिँ ती एक दिन बुद्धिमान अर्जुनको 14औं वर्ष पुरा भइसकेको थियो। अर्जुन 14 भने पछाडि युधिष्ठिर 16 वर्षको हुनुभएको थियो भने तलका दुईटा भाइहरू 13 वर्षका थिए, ती जुम्ल्या भाइहरू चाहिँ। यस प्रकार युधिष्ठिर करिब 16 वर्षको, यता यी 14 वर्षका करिब अर्जुन भइसकेको समयको कुरा हो। पूर्णे चतुर्दशे वर्षे फाल्गुनस्य च धीमतः, त्यहाँ चाहिँ 14 वर्ष करिब अर्जुन भइसकेको समयमा जन्मतिथि उत्तरा फाल्गुनी नक्षत्रमा ब्राह्मणहरूले स्वस्ति वाचन प्रारम्भ गरेको त्यस समय कुन्ती देवी महाराज पाण्डुको देखभाल आदिको ध्यान रहेन, ब्राह्मणलाई भोजन गराउन भनेर लागेको समयमा ब्राह्मण पुरोहितहरूलाई लगेर चाहिँ भोजन गराउँदै थिइन्। यस समय काममोहित पाण्डु माद्रीलाई बोलाएर आफ्नो साथमा लिएर जानुभयो। त्यस समय चैत एवं वैशाखको महिनाको सन्धिको समय अनेक प्रकारका पुष्प आदिबाट अलङ्कृत भएको वनमा त्यहाँ चाहिँ पाण्डुको मनमा कामको सञ्चार भयो। हर्षोल्लास भएर देवता भाँति त्यहाँ विचरण गर्दै माद्री सुन्दर वस्त्र लगाएर पछि पछि जाँदै थिइन्। युवा अवस्थाबाट युक्त तिनको शरीरमा जो अनेक नुपुर आदि झन्झन झन्झन यस प्रकार छिनछिन छिनछिन आवाज निकाल्दै बजेको त्यो देखेर घना वनमा दावाग्नि प्रज्वलित कामको अग्निको आगो जल्यो, प्रज्वलित भएर उठे। एकान्त प्रदेशमा कमल नयनी माद्रीले जब राजाले चाहिँ काम वेग रोक्न नसकेर आलिङ्गन गर्न आएको देखे पछाडि, कामदेवको अधीन भएको देखे पछाडि, माद्रीले जब माद्रीलाई आलिङ्गन गर्न आए पछाडि राजाको पकडबाट छुट्नका लागि यथाशक्ति चेष्टा गरिन्, बार बार राजालाई रोक्ने प्रयास गरिन्। तर मनमा जसको हृदयमा कामको वेग सवार छ, त्यस्तो कामको वेग सवार भएका राजाको बुद्धिले काम गरेन, विवेकले काम गरेन, मृग रूप धारण गरेका मुनिको श्रापको स्मृति भएन, विचार गरेनन्, कामको वशमा भएर त्यो सापको भए पनि अवहेलना गर्दै स्वयं आफ्नो जीवन अन्त गर्नका लागि बलपूर्वक मैथुनको इच्छा राखेर माद्रीलाई आलिङ्गन गरे। साक्षात कालले कामात्मा पाण्डुको मोह बुद्धि मोह गरेको वास्तवमा तस्य कामात्मनो बुद्धि साक्षात कालेन मोहिता। ती श्रापबाट प्रेरित भएर साक्षात कालले नै जसको बुद्धिलाई मोहित गर्यो आज, तत्पश्चात सम्पूर्ण बुद्धि इन्द्रिय भ्रष्ट भयो अनि सबै इन्द्रिय आदि जुन विचार शक्तिका साथ स्वयं पनि नष्ट भए। कुरुकुललाई आनन्दित गराउने परम धर्मात्मा महाराज पाण्डु यस प्रकार आफ्नी धर्मपत्नी माद्रीसँग समागम गर्ने इच्छा गरेर कालको गलामा पुग्नुभयो। तब माद्री राजाको शवसँग यसरी आलिङ्गन गरेर बार बार अत्यन्त दुखी भएर विलाप गर्न लागिन्। यत्तिकैमा पुत्रसहित कुन्ती एवं दुवै पाण्डुनन्दन माद्री कुमार एक साथ त्यो स्थानमा पुगे जहाँ राजा पाण्डु मृतक अवस्थामा थिए। यो देखेर शोकातुर माद्री कुन्तीसँग भन्नुहुन्छ, हे दिदी, बाबुहरूलाई त्यतै राख्नुहोस्, सन्तान हाम्रा छोराहरूलाई त्यतै राख्नुहोस्, तपाईँ मात्र आउनुहोस्। यसरी रुँदै माद्रीको यो वचन सुने पछाडि सबै बालकहरूलाई त्यहीँ हातले रोकेर अनि यस प्रकार आर्तनाद गर्दै रोएको देखे पछाडि बालकहरूलाई त्यहीँ छोडेर तपाईँ मात्र आउनुहोस् भने पछाडि रुँदै भने पछाडि कुन्तीको मनमा पनि चिसो पस्यो। आँखाभरि आँसु गर्दै आर्तनाद गर्दै यस प्रकार माद्रीको एकदम समीपमा एकै सासमा आइपुग्नुभयो। त्यहाँ आएर देख्नुहुन्छ माद्री एवं पाण्डु भैँमा लडेका कुन्तीको सम्पूर्ण शरीर शोकाग्निबाट व्याप्त भयो। दुखी भएर विलाप गर्नुहुन्छ, हे माद्री, सदा वीर एवं जितेन्द्रिय महाराजको रक्षा गर्दै आएकी म आज मृगको श्राप याद गराउँदा गराउँदा सदा मैले गराउने गर्थेँ, आज कसरी तिम्रा साथ बलपूर्वक समागमका लागि भनेर आए। तिमीलाई जो महाराजको रक्षा गर्नुपर्ने मैले सुम्पिएको थिएँ अभिभारा, किन एकान्तमा तिमीले एकान्तमा सहवासका लागि तयार भयौ? म वास्तवमा सदा त्यो श्रापको चिन्तन गर्दै सदा दीन एवं उदास रहने, फेरि एकान्तमा पाएर तिनको मनमा कसरी कामाग्नि बढ्यो। हे बालिक राजकुमारी, तिमी धन्य छौ, मभन्दा बडभागिनी, तिम्रो भाग्य मेरोभन्दा ठुलो रहेछ, किनभने अन्तिम समयमै हर्षोल्लासले भरिएका महाराजको मुखचन्द्रको तिमीले दर्शन गर्न पायौ। म त मन्दभागिनी, मैले त वास्तवमा त्यो राजाको अन्तिम दर्शन गर्न पनि पाइनँ, मेरो पतिको अन्तिम दर्शन गर्न पनि पाइनँ। तब माद्री भन्छन्, हे महारानी, मैले रोक्दा रोक्दै बार बार महाराजलाई रोक्ने चेष्टा गरेँ, तर त्यो श्रापजनित दुर्भाग्यको मोहका कारण मानौ त्यो श्रापलाई सत्य गरेर उहाँ अब शरीर छोड्न चाहनुहुन्थ्यो। यसकारण हजुरलाई रोक्न, आफूले आफूलाई रोक्न सक्नु भएन, हजुरले दिनुभएको जो वचनलाई स्मृति गर्न सक्नु भएन, मैले पनि रोक्न सकिनँ। यस प्रकार माद्रीको यो वचन सुने पछाडि कुन्ती शोकाग्निबाट सन्तप्त भएर वृक्ष भाँति सहसा पृथ्वीमा ढल्नुभयो, मूर्छित हुनुभयो, निश्चेष्ट हुनुभयो, हिँडडुल गर्न पनि सक्नु भएन, मूर्छावश अचेत हुनुभयो। माद्री उठाउनुहुन्छ, हे दिदी उठ्नुहोस्, हे दिदी उठ्नुहोस्, यस प्रकार भनेर कुन्तीलाई उठाउनुहुन्छ। उठाएर कुरुराज पाण्डुको समीपमा लिएर जानुहुन्छ। कुन्ती उठेर महाराज पाण्डुको चरणमा फेरि गएर ढल्नुहुन्छ, लड्नुहुन्छ। यस प्रकार बार बार दुई पत्नीहरू त्यहाँ व्याकुल भएर विलाप गर्न लागे। यस प्रकार माद्री पनि राजालाई आलिङ्गन गरेर करुण विलाप गर्छिन्, यता कुन्ती पनि राजालाई आलिङ्गन गरेर करुण विलाप गर्छिन्। यस प्रकार मृत्यु शय्यामा परेका पाण्डुको समीपमा गएर चरण समातेर बार बार रुन लाग्छन्। तब यो कोलाहल सुने पछाडि के भयो त? यो कोलाहल सुनेर यहाँ समस्त ऋषिमुनिहरू त्यहाँ आइपुगे। शोकवश आएर अब आँसु बगाउन लागे। अनि अस्ताचलमा पुगेका सूर्य तथा एकदम सुकेको समुद्र भाँति नरश्रेष्ठ पाण्डुको शरीर देखेर सारा महर्षिहरू पनि शोकमग्न भए। अनि ब्राह्मणहरूले दुवै पाण्डुकी सती साध्वी रानीहरूलाई सम्झाइ बुझाइ गरे अनि आश्वासन दिए। तैपनि यहाँ अलाप विलाप बन्द हुँदैन, अनेक हिसाबले विलाप गर्छन्। त्यो विलाप सुनेर बडो यहाँ ती तेजस्वी ऋषिहरूलाई समेत तिनको विलाप र क्रन्दन सुनेर एकदम हृदयमा चाहिँ करुणा भाव जागृत भयो। अनि कुन्ती भन्छन्, हे महाराज, हजुर हामीलाई कसको साथमा छोडेर स्वर्गलोक जानुभएको, हामी दुई अब कहाँ जाउँ, म कति भाग्यहीन छु। हजुर एक्लै माद्रीसँग मिलेर सहसा कालको गलामा कसरी जानुभयो, मेरो भाग्य नष्ट भयो, आज यो दिन मैले देख्नु पर्यो भाग्य नष्ट भएका कारण। हे प्रभु, हे प्राणनाथ, हे प्रजानाथ, युधिष्ठिर, भीमसेन, अर्जुन तथा नकुल सहदेव, यी यति प्यारा छोराहरूलाई कसको जिम्मामा छोडेर हजुर जानुभयो, कसले हेर्छ अब यिनीहरूलाई? हे भारत, निश्चय नै देवताहरूले हजुरको अभिनन्दन गर्दै होलान्, तर हजुरले ब्रह्माण्डको मण्डलीमा रहेर यस्तो कठोर तपस्या गरेको फल त प्राप्त गर्नुभयो। हे अजमेर कुल नन्दन, हजुरका पूर्वजहरूले जो पुण्य कर्मद्वारा जो गति प्राप्त गरेका थिए त्यो गति हजुरले प्राप्त गर्नुभयो, तर हामी दुईजनालाई त्यो गति किन प्राप्त भएन, हामीलाई त्यो गति किन दिनु भएन? यस प्रकार अत्यन्त विलाप गरेर कुन्ती एवं माद्री दुवै अचेत समान भएर पृथ्वीमा घरि लड्छन् घरि उठ्छन्। युधिष्ठिर आदि सारा पाण्डवहरू वेद विद्यामा पारङ्गत भएका पिताको समीप आएर संज्ञा शून्य भएर ती पनि आमाहरूको स्थिति देखेर दुईटी माताहरूलाई हेर्छन्, निश्चेत भएर लडेको पिताको शरीरलाई हेर्छन्। अनि ती पनि यो स्थिति, यो क्रन्दन, यो करुणा, यो कोलाहल देखेर ती पनि निस्तेज भएर जमिनमा लडेका छन्, पछारिएका छन् पाँच भाइ छोराहरू। यस प्रकार सारा यी पाण्डवहरू पाण्डुको चरणलाई हृदयसँग लगाएर विलाप गर्दैछन्, रुँदैछन्। तब कुन्ती भन्छन्, हे माद्री, म यिनकी ज्येष्ठी जेठी धर्मपत्नी भएका कारण धर्ममा पनि ज्येष्ठ फल मलाई प्राप्त हुनुपर्छ। यसकारण जो अवश्य सम्भवी छ, जो हुनुपर्ने छ, जो टार्न नसकिने घटना छ, अब त्यो घटना त हामीले टार्न सक्दैनौँ। यसकारण मलाई नरोक, म मृत्युका वशमा परेका आफ्ना स्वामीको अनुगमन गर्छु। अब तिमीलाई यहाँ छोडेर, अब तिमी यिनलाई छोड, तिमी यी हाम्रा बालकहरूलाई पाल, पालयन दारकान, तिमी अब यी हाम्रा बालकहरूलाई पाल। म चाहिँ के छ त भन्दाखेरि म पतिका साथमा सती जानेछु, पतिकै मार्गलाई चाहिँ मैले अनुगमन गर्नेछु। पुत्रहरू प्राप्त गरेर मेरो लौकिक मनोरथ पूर्ण भएको छ, अब म पतिका साथ दग्ध भएर वीर पत्नीहरूको पद प्राप्त गर्न चाहन्छु। वीर पत्नीत्वम अर्थ अब म वीर पत्नीहरूले जो यिनी स्थान प्राप्त गर्छन् त्यो स्थान प्राप्त गर्नका लागि पतिका साथमा जान चाहन्छु। मलाई तिमीले नरोक, किनभने धर्ममा पनि पहिलो अधिकार म जेठी भएका कारण मैले नै प्राप्त गर्नुपर्छ। तब माद्री भन्छिन्, रणभूमिमा कहिल्यै ढाड देखाएर नभागेका यी मेरा पतिदेव, म उहाँसँग जान्छु, किनभने उहाँका साथमा हुने जो काम भोग छ त्यसबाट न उहाँ तृप्त हुन सक्नुभयो न म तृप्त हुन सकेँ। यसकारण हे दिदी, मलाई हजुरले आज्ञा प्रदान गर्नुहोस्, पतिका साथमा लागेर म जान्छु। यी भरतश्रेष्ठ पति म प्रति आसक्त भएर मसँग समागम गरेर मृत्यु प्राप्त भएका कारण कसै पनि प्रकार परलोकमा पनि म उहाँको काम वासनाको निवृत्ति गराउन चाहन्छु, किनभने म पत्नी भएर मैले पतिको पूर्ण रूपमा पतिलाई तृप्त गराउन सकिनँ। तृप्त हुनुभन्दा अगाडि नै मेरा पतिलाई परलोक प्राप्त भएका कारण म मेरा पतिलाई परलोकसम्मै पुगेर भए पनि उहाँको कामनाको तृप्ति गराउन चाहन्छु। तमोच्छिन्दमस्य कामं कथम नु यसमादने। यसकारण म साथमा जान्छु हे आर्य, म हजुरका पुत्रका साथ। अर्को पनि त समस्या के छ भन्दा न चाप्यहं वर्तयन्ति निर्विशेषं सुतेषु च। म चाहिँ सानी भएका कारण, हजुरभन्दा सानी भएका कारण ममा त्यत्रो बुद्धि छैन कि मैले हजुरका छोरा र आफ्ना छोराहरूलाई एकै समान व्यवहार गर्न सकौँ। हजुर त दिदी हुनुहुन्छ, माता हुनुहुन्छ, मलाई समेत आमा जसरी हजुरले पाल्नुभयो, मेरी समेत हजुर आमा हुनुहुन्छ। यसकारण हजुरले भलिभाँति यी दुवै पुत्रहरूलाई, यी पाँचै पुत्रहरूलाई, मेरा पुत्र र तपाईँका पुत्र, मेरा यी दुवै पुत्रहरूलाई पनि युधिष्ठिर समान नै व्यवहार गर्न सक्नुहुन्छ। यसकारण म के छ त भन्दाखेरि त्यो पाप मलाई लाग्नेछ यदि म रहेँ भनेदेखि मैले यी पाँच भाइमा समान व्यवहार गर्न सक्दिनँ र मलाई चाहिँ त्यो पाप लाग्नेछ। त्यो पापबाट निवृत्त हुनका लागि पनि म जानुपर्छ। यसकारण तस्मान्य सुतयो कुन्ती वर्तितव्यम स्वपुत्रवत् माम च कामयामानोयम राजा प्रियतवशं गतः। यसकारण हजुर जीवित रहेर मेरा पुत्रहरूलाई पनि आफ्नो पुत्र समान नै पालन गर्नुहोला। म महाराज मेरो कामना राखेर मृत्युको अधीन भएका कारण म महाराजको त्यो कामना पूर्ति गर्नका लागि भनेर महाराजकै साथमा महाराजकै पछि लाग्छु। यस प्रकार जब माद्रीले भनिन्, तत्पश्चात ती तपस्वी ऋषिहरूले सत्य पराक्रमी पाण्डवहरूलाई धैर्यता राख्नका लागि सम्झाएर कुन्ती एवं माद्रीलाई आश्वासन दिँदै भन्नुहुन्छ, हे सुभागे, के भन्नुहुन्छ त भन्दा, हे सुभागे, तिमी दुई पुत्रकी माता हौ र तिम्रा पुत्रहरू अहिलेसम्म बालक नै छन्, यसकारण तिमीले कसै प्रकारको पनि देह त्याग गर्न हुँदैन। हामी शत्रुदमन पाण्डवहरूलाई कौरव राष्ट्रको राजधानीमा पुर्याउनेछौँ। राजा धृतराष्ट्र अधर्ममय धनका लागि लोभ राख्ने अतः पाण्डवहरूका साथ यथायोग्य बर्ताव त्यो धृतराष्ट्रले गर्दैन, मलाई थाहा छ। किनभने त्यो दुर्योधन जन्मिन साथ दुर्योधनलाई त्यागिदिनु भनेर जब ऋषिमुनिहरूले भन्दाखेरि मानेको थिएन, त्यसको हृदयमा त दुर्योधनलाई जसरी हुन्छ राजा बनाउने इच्छा छ। यसकारण त्यसको भर छैन, त्यसले समभाव राख्दैन, समानतापूर्वक त्यसले व्यवहार बर्ताव गर्दैन यो धृतराष्ट्रले। यसकारण के भन्नुहुन्छ त भन्दाखेरि, हे वृष्णिवंशी, हे कुन्ती, हे कुन्तीका रक्षक एवं सहायक वृष्णिवंशी एवं राजा कुन्तीभोज हुनुहुन्छ, माद्रीका बलवान श्रेष्ठ महारथी शल्य नाम गरेका भाइ हुँदै हुनुहुन्छ। यसमा सन्देह छैन कि पतिका साथ मृत्यु स्वीकार गर्नु एक हिसाबले पत्नीका लागि त्यो शोकदायक कष्टदायक जीवन व्यतीत गर्नुभन्दा ठिकै पनि होला। तर के छ त भन्दाखेरि तिमी दुवैका लागि यो कार्य अत्यन्त कठोर छ। यसकारण सबै श्रेष्ठ ब्राह्मणहरूको, ऋषिहरूको, मुनिहरूको मत के छ भने जो स्त्री साध्वी रहन्छन् आफ्नो पतिको मृत्यु पश्चात ब्रह्मचर्य व्रत पालन गरेर अविचल भावले सदा सर्वदा यम एवं नियम पालन गरेर क्लेश सहन गर्दै मन, वाणी एवं शरीरद्वारा गरिने समस्त शुभ कर्म गर्ने अनि कृच्छ्रता जुन चान्द्रायण आदि, कृच्छ चान्द्रायण आदि नाम गरेका व्रत आदि गर्ने, उपवास एवं नियमको अनुष्ठान गर्ने, वास्तवमा लवण आदिको नुन आदिको त्याग गरेर तत्पश्चात भूमिमा शयन गर्ने, यस प्रकार आफ्नो शरीरद्वारा सदा सर्वदा धर्ममा लाग्ने गर्नुपर्छ। अतः साध्वी स्त्री जो छन् ती स्त्रीका लागि उचित के छ त भन्दा सम्पूर्ण विषय कामनाहरूलाई नष्ट गरेर उपयुक्त धर्म पालन गर्ने जो शुभलक्षणा नारी आफ्नो पतिदेवको चिन्तन गर्दै पतिको पनि उद्धार गर्न सक्छन् यदि जीवित रहिन् भने। यसकारण तिमीहरूले स्वयं आफूलाई आफ्नो पति एवं पुत्रलाई पनि संसारबाट तार्न सक्ने यस्तो शक्तिले सिञ्चित तिमी हे देवी हो। तिमीहरूले आफ्नो जीवन धारण गर। वास्तवमा तिमीहरू दुवैले आफ्नो जीवन धारण गर्नुपर्छ। तिमीहरू दुवै सती जानुहुन्न। यस प्रकार ऋषिहरूले सम्झाउन लाग्नुभयो। कहिलेकाहीँ व्यक्तिहरू सारा दोष जति ल्याएर हाम्रा शास्त्रहरूलाई थुपारिदिन्छन्, जबरजस्ती बाँधेर लगेर हालिदिन्थे अरे महाभारतमा लेखेको छ भन्दै। महाभारतमा यहाँ आफै जान्छु भनेर दुई दिदीबहिनीको कम्पिटिसन चलिरहेछ, म सती जान्छु, म सती जान्छु भनेर। अनि जो सम्झाउने बुद्धिमान ऋषिगण छन्, ऋषिगणहरू के भन्छन् त भन्दा वास्तवमा तस्मात् जीवितम एवै तद योवर योवेद्य शोभनम, तिमीहरू दुवैजना जीवित रहनुपर्छ, तिमीहरू दुवैले प्राण त्याग्न हुन्न। किन? यदि तिमीहरू होइन मेरा हेर्ने कोही छैनन्, पति पछाडि मेरा हेर्ने कोही छैनन् भन्यो भने पाँच पाँच भाइ पुत्रहरू छन्, अनि कुन्ती भोज जस्ता राजा छन्, शल्य जस्ता नरेश छन्, के ती भाइहरूले तिमीहरूको रक्षा गर्दैनन्? के यस्ता महाबलशाली धनुर्धर अर्जुन जस्ता छोराले तिम्रो रक्षा गर्दैनन्? भीम जस्ता छोराले तिम्रो रक्षा गर्दैनन्? जो धर्मका साक्षात स्वरूप धर्मात्मा युधिष्ठिरले आफ्नो धर्म निभाउँदैनन्? यसकारण तिमीहरू सती जान हुँदैन, तिमीहरू दुवै जीवित रहनुपर्छ, तिमीहरू दुवैले जीवन धारण गर्नुपर्छ। यस प्रकार सारा ऋषि मुनि र ब्राह्मणहरू जो धर्मका वेत्ता, शास्त्रका ज्ञाता, शास्त्रज्ञ महामुनिहरू के भन्नुहुन्छ त भन्दा तिमीहरू सती जान हुँदैन, तिमीहरूले आफ्नो जीवनलाई धारण गर्नुपर्छ। जो पढ्या लेख्या छैनन्, अल्पज्ञ छन्, त्यस्ता व्यक्तिहरूले वास्तवमा शास्त्र आदिलाई दोषारोपण गर्ने हुन्। जबरजस्ती पठाउँथे अरे, बाँधेर लान्थे अरे, अनि छेउमा चाहिँ बाँसको भाँटा लिएर बस्थे अरे, जलनले उठ्यो भने हिर्काउनलाई भनेर सुनाउँछन् कहिलेकाहीँ। कोही गए होलान्, कोही आफ्ना स्वेच्छाले जान्थे। अब यहाँ पनि के छ भने कुन्तीहरू भन्छन्, हे महात्माहरू, हाम्रा लागि महाराज पाण्डुको आज्ञा जसरी शिरोधार्य छ त्यसै गरी हजुरहरूको आज्ञा पनि शिरोधार्य छ। जसरी पतिले हामीलाई आदेश दिँदाखेरि पतिको आदेशलाई हामी सदा सर्वदा शिरोधार्य गर्थ्यौँ, पतिको आदेशलाई कहिले उल्लङ्घन गरेनौँ। त्यसै गरी हे ब्राह्मण देवताहरू, हे ऋषिवरहरू, हे ऋषिमुनिहरू, हजुरहरूको आदेश पनि हामीलाई शिरोधार्य छ। हजुरको आदेश शिरमा राख्दै म हजुरहरूले जे भन्नुहुन्छ तत्अनुरूप गर्नेछु। हे पूज्यपाद विप्रगणहरू, हजुरले जे भन्नुहुन्छ तत्अनुरूप म आफ्ना पति पुत्र तथा आफ्ना लागि परम कल्याणकारी वचन हजुरहरूको वचनलाई मान्नेछु, यसमा संशय छैन। यसकारण हजुरहरूको जो आदेश हुन्छ म त्यही नै गर्छु। तब माद्री भन्नुहुन्छ, कुन्ती समर्था पुत्राणाम योगक्षेमस्य धारणे अस्याहीन समाबुद्धया यद्यापि स्यात् अरुन्धतिः। अनि भन्नुहुन्छ माद्री, कुन्ती देवीले सबै पुत्रहरूलाई योगक्षेम निर्वाहमा लाग्नुहुनेछ, पालन पोषणमा उहाँ समान वास्तवमा योग्य कहोला। म सौता भएर मलाई समेत जसले पुत्रीका रूपमा छोरी समान मानेर जसले सदा सर्वदा मेरो पालन पोषण गर्नुभयो, के उहाँले मेरा पुत्रहरूको पालन पोषण नगर्नुहोला र? उहाँमा समस्त सामर्थ्य छ। कोही पनि स्त्री चाहे अरुन्धती नै किन नहोस्, बुद्धिमा यिनी समान कोही छैनन् यो जगतमा। अरुन्धती समान बुद्धिमान मेरी दिदी हुनुहुन्छ। वृष्णिवंशीका सारा व्यक्ति तथा महाराज कुन्ती भोज कुन्तीको रक्षाका लागि हुँदै हुनुहुन्छ। हे दिदी, पुत्रको पालन पोषणको शक्ति जो हजुरमा छ त्यस्तो शक्ति ममा छैन। अतः म पतिको अनुगमन गर्न चाहन्छु, मलाई नरोक्नुहोला। भन्छन्, म वास्तवमा जसरी हुन्छ पतिको अनुगमन गर्नेछु, पतिका साथमा जानेछु, मलाई नरोक्नुहोला। पति संयोग सुखले मेरो तृप्ति जो भएको छैन। आज हे दिदी, मेरी महारानीसँग मेरो प्रार्थना के छ भने मलाई पतिलोकमा जाने आज्ञा दिनुहोस्। पादौ परिचरस्यामि मलाई चाहिँ मेरो पतिको चरणको सेवा गर्ने चाहिँ आज्ञा दिनुहोस्, म आफ्नो पतिको साथमा लागेर जान चाहन्छु। ह्यनुमन्यताम, मेरो यो इच्छालाई हजुरले अनुमोदन गर्नुहोस्, म पतिसँगै जान चाहन्छु। यस प्रकार भनेर मद्रदेश राजकुमारी सती साध्वी माद्रीले कुन्तीलाई प्रणाम गरेर आफ्ना दुई भाइ छोराको हात कुन्तीको हातमा राखिदिनुभयो। तत्पश्चात ती महर्षिहरूलाई शिर झुकाएर प्रणाम गरेर पाण्डवहरूलाई हृदयले लगाएर युधिष्ठिर भीम अर्जुनलाई एकपटक बडो जोडले आलिङ्गन गरेर तत्पश्चात ती कुन्तीको तथा आफ्ना छोराहरूको बार बार टाउको सुमसुम्याउँदै टाउको सुँगेर युधिष्ठिरको हात समात्नुहुन्छ र माद्री भन्नुहुन्छ, कुन्ती माता अहम धात्री युष्माकं तु पिता मृतः युधिष्ठिर पिता ज्येष्ठस चतुर्णा धर्मतः सदा चतुर्णा धर्मतः सदा भन्नुहुन्छ माद्री, हे छोरा हो, कुन्ती देवी नै तिमी सबैकी असली माता हुनुहुन्छ, पाँचै भाइकी आमा वास्तवमा कुन्ती हुनुहुन्छ, म त केवल दुध पिलाउने धाई आमा मात्र हुँ, मैले त केवल तिमीहरूलाई दुध मात्र पिलाएकी हुँ। तिम्रा पिता मृत्यु भयो आज, तु पिता मृतः, आज पिताको मृत्यु भयो। अनि त्यो युधिष्ठिरको हात बडो जोडले समात्दै के भन्नुहुन्छ भन्दा, अब तिमीहरूका दाजु युधिष्ठिर नै धर्मतः तिमी चारै भाइका पिता हुन्, यसकारण सदा सर्वदा युधिष्ठिरको सेवामा लाग्नु अनि सदा सर्वदा गुरुजनहरूको सेवामा लाग्नु, सत्य एवं धर्मको पालनबाट कहिले पनि मुख नमोड्नु, सत्य एवं धर्मको पालनमा कहिले ढाड नफर्काउनु। अनि भन्नुहुन्छ आफ्ना ती चार बाँकी रहेका चार छोराहरूलाई आदेश दिँदै, कुनै पनि दिन अन्तिम समयमा पतिको साथमा सती चढ्दै गर्दाखेरि मैले दिएको आदेश नबिर्सनु। कुनै पनि अवस्थामा जो युधिष्ठिरले चाहन्छन् युधिष्ठिरको चाहको प्रतिकूल कुनै कार्य नगर्नु। यस प्रकार भन्नुहुन्छ। यसो गर्नाले कहिले पनि कसै पनि हिसाबले धर्म नष्ट हुँदैन र कहिले पनि तिमीहरूको पराजय हुँदैन। यसकारण सदा सर्वदा आलस्य छोडेर आफ्ना ज्येष्ठ भ्राता पिता बुद्धि गरेर यिनको सेवामा लाग्नु अनि सँगसँगै वै गुरु सँगसँगै गुरुहरूको सेवामा पनि लाग्नु। तत्पश्चात माद्रीले ऋषि तथा कुन्तीलाई बार बार प्रणाम गरेर क्लेश क्लान्त भएर कुन्ती देवीसँग दीनतापूर्वक भन्नुहुन्छ, हे वृष्णिकुल नन्दिनी, हजुर धन्य हुनुहुन्छ, हजुर समान अरू कोही स्त्री छैनन्, किनभने हजुरले यी अमित तेजस्वी तथा यशस्वी पाँच पुत्रहरूको बल पराक्रम तेज योगबल महात्म्य देख्ने सौभाग्य प्राप्त गर्नुभयो। मैले स्वर्गलोक जाने इच्छा राखेर यी महर्षिहरूको समीप जो बताएको छु कदापि मिथ्या नहोस्। हजुर मेरी गुरु हुनुहुन्छ, वन्दनीय हुनुहुन्छ, पूजनीय हुनुहुन्छ, अवस्थामा गुणमा सर्वश्रेष्ठ हुनुहुन्छ, समस्त नैसर्गिक सद्गुणले हजुरको स्वभाव बढेको छ। हे यादव नन्दिनी, म हजुरको आज्ञा चाहन्छु। हजुरको प्रयत्नद्वारा जसरी मलाई पनि धर्म, स्वर्ग तथा कीर्तिको प्राप्ति भएको छ, त्यसै गरी आज पुनः मलाई अन्तिम पटक सहयोग गर्नुहोस्। यस प्रकार भन्नुहुन्छ। मलाई अरू कुनै प्रकारको विचारको स्थान नै मेरो मनमा नदिनुहोस्। यस प्रकार भन्दै ती यशस्विनी कुन्तीले जब बाष्प गदगद वाणीमा भन्नुहुन्छ, हे कल्याणी, मैले तिमीलाई आज्ञा दिएँ, तिमी आजै स्वर्गलोक पतिको समागम तिमीलाई प्राप्त होस्। हे भामिनी, तिमीलाई स्वर्गमा पतिसँग मिलेर अनन्त वर्षसम्म प्रसन्नतापूर्वक विचरण गर्ने, रमण गर्ने तिमीलाई सौभाग्य प्राप्त होस्। मेरा पुत्रहरूको हित चाहँदै सावधान रहेर म तिम्रा पनि पुत्रहरूलाई म तिम्रा भनेर कहिल्यै सोच्ने छुइनँ, यी सदा मेरा रहनेछन्। यस प्रकार भने पछाडि माद्री भन्छन्, मेरो यो शरीर महाराजको शरीरका साथ ठिकठाक प्रकार ढाकेर दग्ध गरिदिनुहोस्। यस प्रकार पहिले उनीले के गरिन्, माद्रीले आफ्नो योग बलद्वारा आफ्नै शरीरमा अग्नि पैदा गरेर प्राण छोडिन्। छोडे पछाडि त्यो प्राण छोड्नुभन्दा अगाडि भन्छन् कि मलाई मेरो शरीरलाई मेरा पतिका साथमा राम्रोसँग ढाकेर तत्पश्चात दग्ध गरिदिनुहोला। यस प्रकार मेरो प्रिय कार्य गरिदिनुहोला। मेरो पुत्रको हित चाहँदै सावधान रहेर पालन पोषण गरिदिनुहोला। वास्तवमा हजुरले यति गरिदिनुहुन्छ मलाई थाहा छ। यो कहन योग्य भन्न योग्य कुरा त म हजुरलाई भन्दै छुइनँ, तैपनि मेरा मुखबाट यति निस्किहाले, हजुरले मलाई क्षमा गरिदिनुहोला भन्दै तत्क्षण पाण्डुको यशस्विनी धर्मपत्नी माद्री चिताको आगोमा राखेको नरश्रेष्ठ पाण्डुको शरीरका साथ स्वयं पनि चितामा गएर बसिन्। अनि प्रेत कर्मका पारङ्गत विद्वान पुरोहित कश्यपले स्नान गरेर त्यहाँ चाहिँ घिउ, तिल, अनेक प्रकारका सुन आदि लिएर दही, चामल, जलले भरिएका घडा आदि सबै वस्तुहरू एकत्र गरेर तपस्वी मुनिहरूद्वारा अश्वमेधको अग्नि समान अश्वमेधको अग्नि मागेर त्यही अग्नि समान चारैतर्फबाट चितालाई चाहिँ आगो दिए। यस प्रकार पाण्डुको दाह संस्कार भयो। अग्नि प्रज्वलित गर्दा गर्दै यहाँ के गरिन् त भन्दा यिनले माद्रीले आफ्नै शरीरबाट तपको बलद्वारा प्राण त्यागिन्। यस प्रकार भाइहरूसहित निष्पाप युधिष्ठिर नयाँ वस्त्र धारण गरेर पुरोहितको आज्ञा अनुसार जलाञ्जली आदि दिने कार्य पूर्ति गरे। अनि शतशृङ्ग निवासी तपस्वी मुनि एवं चारणहरूले आदरणीय राजा पाण्डुको परलोक सम्बन्धी सबै कार्यहरू त्यहाँ विधिपूर्वक सम्पन्न गरेको प्रसङ्गका साथ आजको यो 124 अध्याय यहाँ पूर्ण हुन्छ। अब हामी आरती विशेषका साथ आजको सत्रलाई यहीँ विशेष रूपमा आजको सत्रलाई यहाँ विश्राम गर्छौँ र भोलिको सत्रमा ऋषिहरूद्वारा कुन्ती एवं पाण्डवलाई लिएर हस्तिनापुर गएको कथा श्रवण गर्न सुरु गर्छौँ, जहाँ विविध प्रकारका चाहिँ कौरव एवं पाण्डवहरूमा त्यो 15-17 वर्षकैमा भएका अनेक प्रकारका नोकझोक, अनेक प्रकारका चाहिँ कुटिलता, कुटनीति आदिका कथा प्रसङ्गहरू अब अगाडिको सत्रमा हामीले श्रवण गर्नेछौँ। हरे कृष्ण।